नमस्कार, म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। के कसो गर्दै हुनुहुन्छ? अनि हजुरहरू पनि हनुमान डान्स हेर्ने होइन त? मैले चाहिँ फर्स्ट टाइम हेरेको, पहिला पहिला सुनेको हनुमानले जे जे भने त्यही त्यही टेर्छ भनेर। साँच्ची नै साथी टेर्दो रहेछ नि। तपाईँहरू पनि हेर्नु है त। अब म हजुरहरूलाई ढिला नगरिकन त्यतातिर लाँदैछु। अब जाउँ हनुमान डान्सतिर। हेरिसकेपछि अन्तिममा मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भन्दै भिडियो स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू। हाम्रो कान्छा दिदीलाई आउनु लाग्यो हनुमान यता फेरि।
नारायणको पाउमा परी हेर विष्णु
अनि
हरिभरि गिरीको पल्लो छेउमा हेर भवसागर तरिन्छ है केही आउँदैन बेर। कर्कालाको पानी ढल्के पछि नारायण हरि दुई दिनको जिन्दगी।
राम्रो बाहिर मान्छे समान छ है।
त्यो टोपी लाउनेलाई हो क्या दाइ, जति चाहिँ भने। जुत्ता खोलिसक्यो हेर्नु है, जुत्ता खोलिसक्यो। जुत्ता खोलिसक्यो। आयो, काम्न थाल्छ अब।
नारायण हतार गर्नु पर्दैन, बिस्तारै जतनसित। घोडा कता होला खडा नारायण हरि जाउन लिनलाई घोडा कता होला खडा
बाटो छोडिदिनु, बाटो छोडिदिनु।
हनुमान फेर तिमी नारायण हरि ल्याउन बोकेर। धेरै छ बयान गर्न साध्य छैन। नारायणको मन्दिरमा जाऊ दुई चार झोला हेर फल ल्याऊ।
सीता त ल्याइहाल्छ नि, यतातिर टिपिदिन्छ र अहिले। बच्चा जो पनि हुनसक्छ अहिले।
सीतामा
यतातिर नि छ
नारायणको मन्दिरमा गएर क्या
ए यता पछाडि त
भयो अङ्गुर भयो निश्चित जाने फल
म त्यो तिनवटा बच्चा तयार पारेर आएको छु मैले।
हेर यही
एक त पक्कै लान्छु भने।
लो भाइ एउटा झोला मात्रै भने क्या जतनसित हरि जाउन खोजिनलाई नारायणको मन्दिरमा गएर क्या भयो कुशल भयो कुशल फल नारायण हरि भोज
मलाई त बोल्नु छ है।
के खोज्न ला?
मात्रै लिखु हेर यमुनामा जाने यमुनाको दही उकाएर स्नान सबलाई गराइरहने नारायण हरि जाउन जतनीले।
मैले भने त्यहीँ होइन, ठाउँ हेरेर खाएको।
रामको बाण वीर हनुमान नारायण हरि घुम
हनुमानले माथि गयो।
अयोध्यामा लाने किन
त्यताबाट चाहिँ आए।
महाराज
होसियारी
माथि जतनसित हेर बसी
मर्दैन क्या। मजा लाग्छ।
राखेर यो बाबु राजा हरि बस जतनी। जतनसित हेर राम यतनसित खाऊ अनि मात्रै अन्त जानी गरौँला क्या दाउ। ए बाबु अरे धन्दा नमान धन्दा नमान नारायणको लीला गाउन।
हजुर इसारा दिइहाल्छ नि
ए बाबु राजा संसार देख्यौ होला तिमीले पलखा हनुमान अब वीर हनुमान नाच्दै नाच्दै आगो नारायण ए बाबु आउन ओह्राले। हरिको भजन कीर्तन गाएको छैन हामीले केही खान पानी
त्यही त।
मेरो पहिला पाला त्यो रोटीको डाला नारायण हरि जाउन लिन।
रोटी डालो छैन होला।
राजा हनुमान त दरबारमा
यहाँ क्या
रोटीको डाला पर्यो पहिला हरि ल्याउ ल्याउ बोकेर
एकचोटि हनुमान आएपछि धेरै बेर रहनुपर्ने रहेछ क्या।
घरमा बनाएको चाहिँ हेर होइन।
हजुर।
जुराको थैला पर्यो
डराएर काम हेर्नु न, काम हेर्नु। त्यो लिन आउँछ भनेपछि त त्यहाँ गएर लुकिरह त्यहाँ गएर।
बाटैबाट जुराको थैला आएको बाटो पहिला डाइला पर्यो खैला भइना।
तालुबाट गणेश।
अब हेर रातभरिको भजन कीर्तन गाएको हरको मेरो बाबा घाँटी सुकी गएको हेर दैका घरलाई कता होला गल्ला
चिया राख्यो भने अरू
गाउँमा जाने डेरी भाडा ल्याउन पर्छ दुई चार गरेर तानी नारायण हरि जाउन लिन। हातमा पर्या हो कि होइन पत्तो लाग्यो एकदम छ कि छैन। हरि ल्याउ ल्याउ बोकेर
त्यो बाल्टी चाहिँ मलाई चाहिरहेको थियो।
हजुर।
गाउँमा जाने कि कौला तर्ने आफ्नो इच्छाले क्या। फुलको फल चाहिँ हेर हेर्नु हतार गर्नुपर्छ भित्र छक्का मारियो भने बिस्तारै आराम गरेर क्या। हरि जङ्गलमा हेर बाबु राजा फेर नारायण।
हुन्न भने
अब ल्याएर कहाँ फेरि
बर्खामा गएको सारा कुरा भाइ के भयो? अब बाँकी के छ त?
कहाँबाट ल्याएर
एकदम सारा
यहाँ फुत्तै आयो काम ल्याइहाल्यो।
सुनचाँदीको खैला पर्यो खैला माता सानो रङ्ग महल होइन माया सहरदेखि गाउँसम्म खानी साथै के बाबु हिरामती पछि होला नभए क्या। त्यो सोनुसरीसित भने दराजसित भने बहस जाहिर गर्नु। मेरा हिरा मोती सुनचाँदीको थैला पर्यो खैला भित्रभित्र पत्ता नलागे क्या। ती दिदीबहिनीका हात कानका गुच्याएर भनेको
अब सुनिन आयो, सुनिन आयो।
हरि जाउन खोजिनलाई
मेरो त नानी
हजुर चाहिँ
सुन जोगाउनु है।
केही त छैन के
ल्या ल्या
के बाबु घरमा ओल्लो घरमा छ कि तल्लो घरमा हो कि कोठाइदिनु
खोलेर दिया त होइन नि।
यहाँ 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 यहाँ
हातमा हो कि होइन 2-4 किलो सालमा छ कि छैन? यो घरमा त 10 किलो भन्दा माथि हुनु नि सक्छ। हरि परदाखि।
आँखा छैन, 4 लाख पैसा यिनको सनुसमा हुने हो कि होइन?
अब पैसा ल्याउनु।
जेबमा पनि हुनसक्छ, ब्याङ्कमा पनि हुनसक्छ, यहाँ हिँड्न हामी अड्काएर ल्याउनु पनि सही आउँछ।
त्यो त छ, ग्यारेन्टी हो त्यो त।
बाबु राजा चेक लिएर आयो, केही छिटो चेकै लिएर आउने भने क्या एकदम जानुपर्छ। सुनचाँदी त तिमीले दाखिल गर्यौ, त्यसकारण अब हेर कोठैबाट यसै घरको पैसा कस्तो हुँदो रहेछ।
1000 रुपियाँ दिनु।
दिनु।
यता यता मनकारी एक दुईतिर आयो,
यहीँ भयो पेटीकै ल्याउने हो।
तपाईँ घर आए तातो लाग्दैन न, चेक ल्याउला नि फेरि।
भोलि बाहुनलाई दिने दक्षिणा जति ढुट्टै बनाएर भन्यो भने क्या ए हरि जाउन
चेक भए पो ल्याउने।
ब्याङ्कै बोलाएर ल्याउला।
लिनलाई।
के को ल्याइदिने हो?
मरहरमा पर्या हो कि होइन हेर कि छैन। साउनमा क्या हरि ल्याउनु
निस्कि निस्कि।
पशुपतिमा गएर
गुम्सी बिचरा, गुम्सी कस्तो बोल्छ यहाँ
ओइ मुख छ खै त ऊ चाहिँ खै त हनुमान
पनि छैन।
बेला बाख्ने
अब के ल्याउनु?
बाबु राजा यतिकैमा
अझै बाँकी छ।
बुढा डरा डरा त।
नारायण हरि केही कुरा बाँकी छ। रामाको अलिकति जोड्छु क्या। पति रामचन्द्रको प्यारी दैव के रहेछ र रावणको महलमा हेर अशोकको वनमा सिंहको फेदमा क्या एकदम रोइरहेको बेहोल हेर भागो बिचरालाई घेरा हालिरहेको बेलामा जगतपति रामको भक्त क्या हनुमान गएर रुखो पातको अन्तरमा बसिरहेको माइको पालो रुँदै भन्न थाल्यो, म यो दुर्दशा आपद विपद परिएर भनेर सम्झी एकदमै रोइरहेको। राक्षसीको घेरा थियो वरिपरि भागो, रावणको पालो हप्काउन पो थाल्यो। रावण आएर क्या या बहिनी हो काट्दै पर्दैन काटी हुन्न भनी भावी गर्दै थिए सीता।
बुढा बुढा होला। लुकी हेर्नु न, बुढा किन लुक्यो भने मैले त्यो त पकाएको
गरी भन्दै म गाडेछु सीता।
होला।
सिलो त भन्ने साथी छैन, यता तबर भएको हुन समान भएको बुढी राक्षसनी एउटा अलिकति ज्ञान भएको राक्षसनी गएर ए नानी हो, यो सीतालाई चलाउनु हुँदैन, तिमीहरूलाई भोलि अपराध लाग्छ भनेपछि सबै राक्षसनीहरू भागेपछि सीता माइको पालो रुँदै भन्न थाल्यो।
ए अब ल्याउनु छिटो अब।
सीता अन्तरमा बसेर क्या रामको बाल्य वीर हनुमानले नारायण ये हरि गर्छन् बयान।
मर्नुभन्दा भनेर क्या समाएर एकदम उठिरहेको खैबाट हात मारेछ औँठी भैमा खस्न लाग्यो। कसलाई दिउँ त्यो औँठी रामको औँठी दिएपछि क्या धारा बगाएर सारा नारायण अरे रुन लाग्नु भयो, रुन लाग्नु भयो रामचन्द्रलाई। जननीसित सारा कुराहरू भइसक्यो माता, म हजुरलाई लिन आएँ, म के गरी लैजाउँ, कहाँ लैजाउँ, कसरी लैजाउँ भनेर हनुमानको पालो बिलाउन एकदम गर्न थाल्यो। सीता रुन्थिन् आँसु नै झारेर वरिपरि अन्धकार पारे। भएको छैन कन्या केटी होइन, जानु वनमा हेर होइन छोडेर वनमा गएको
हो त उता खाइन भने
अहिले ल्याउने होइन, हो कि यता कोकनीमा जान पर्ने छ। गडा हेर उता जङ्गलमा, कुन जङ्गलमा छ पत्ता लगाउनु होइन।
हो
ए बाबु जाउन खोजिन
कहाँ हुनु? ए हो यता
कति दुःख पाछ
त्यही त।
तिमीले एकदम सरर
हो म त भिडियो बनाइदिएँ।
बाबु राजा कुरो सुन,
आटिलो लेखा क्या यो नानी।
बिचरा कालो होइन त।
कोही होइन, कोही भेटाएन।
ल त साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई हनुमान डान्स? हाम्रो नुवाकोटमा भएको चाहिँ यस्तै हो। हजुरहरूलाई के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हेर्दै हुनुहुन्छ भने म मन्जुको च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू, माया गरिदिनु होला। अरू अरू पनि भिडियो बनाउनको लागि हौसला दिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Take care, bye bye.